दर्शक महानुभाव नमस्कार। नेपाल खबर टिभीको न्युज बुलेटिनमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। दर्शक महानुभाव, सदाका दिन जस्तै आज पनि हामी देश तथा विदेशका ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित उपस्थित भएका छौँ। त्यसैले तपाईँले हाम्रो न्युज बुलेटिन कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन देशदेखि हेर्दै हुनुहुन्छ, दर्शकवृन्द आफू बस्ने गाउँठाउँ सहरको नाम लेखी यदि हाम्रो भिडियो हेरिसकेपछि आफ्नो मनमा लागेका सल्लाह सुझाव तथा प्रतिक्रिया दिन मन भए अवश्य पनि कमेन्ट बक्स मार्फत दिन सक्नुहुनेछ। र दर्शकवृन्द, हामीलाई अन्तिम समय हेरी साथ दिनुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौँ आजको विशेष खबरबाट। दर्शकवृन्द, गुणमान स्वास्थ्य मन्त्री प्रदीप पौडेलले गजबको काम गर्न थालेका छन्। उनको कामलाई बालेन र महावीरले समेत यस्तो सुझाव दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारमा ओझेलमा परेका मन्त्री हुन् स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेल। पहिलोचोटि मन्त्री भएका कारण खासै चमक धमक र विज्ञापन गर्न नजानेका उनी काममा भने अघि रहेका छन्। लोकप्रियताका लागि भन्दा नीतिगत सुधारमै काम गर्न लागि परेका उनी अघि सरेका कार्यक्रम थोरै मात्र कार्यान्वयन भए उनी नागरिकले सदा सम्झिने इतिहास बनाउने बाटोमा देखिन्छन्। विज्ञापन र चमक धमक नजानेका कारण ओझेलमा देखिएको स्वास्थ्य मन्त्री प्रदीप पौडेल काममा भने अघि रहेका छन्। आशंकाबीच पहिलो चोटि मन्त्री बनेका उनी लोकप्रियता भन्दा नीतिगत सुधारको पक्षमा देखिन्छन्। फलत नागरिकले तत्काल देखिने केही काम नगरेको भन्दै उनीमाथि प्रश्न उठाउने प्रशस्त ठाउँ रहे पनि नीतिगत रूपमा उनले थालेको काम भने प्रशंसा योग्य नै रहेका छ। पहिलो निर्णय नै क्यान्सर रोग निवारण नीति रणनीति बनाउने गरेर कार्यभार सम्हालेका उनले गरेका काम दर्जन भन्दा बढी रहेका छन्। उनी अहिले एक्सनमा उत्रिन थालेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पाठेघरको क्यान्सर रोगको उपचार निशुल्क गर्ने समेत तयारी भइरहेको बताएका छन्। हिजो आइतबार नेपाली रेडियो नेटवर्कको नेपाली बहसमा पत्रकार ऋषि धमलासँग संवाद गर्दै उनले 14 वर्ष मुनिका बालबालिकामा देखिएको क्यान्सर रोगको निशुल्क उपचार गर्ने घोषणापछि राज्यले पाठेघरको क्यान्सर रोगको उपचार निशुल्क बनाउन काम गरिरहेको बताएका हुन्। मन्त्री पौडेलले संवैधानिक व्यवस्था बमोजिम आफूलाई सबै रोगको निशुल्क उपचार गर्ने व्यवस्था मिलाउन मन रहेको समेत बताएका छन्। तर सबै रोगको निशुल्क उपचार गर्ने कुरा राज्यले अहिले धान्न नसक्ने समेत उनको भनाइरहेको छ। उनले क्रमशः स्वास्थ्य क्षेत्रमा सुधारका कामहरू भइरहेको समेत दावी गरेका छन्। त्यस्तै नागरिकहरूमा क्यान्सर रोग भए नभएको र मृगौलाको रोगको समस्या रहे नरहेको स्क्रिनिङ गर्ने कार्यका निमित्त पनि आवश्यक बजेट छुट्याउने प्रयास भइरहेको उनले बताएका छन्। र दर्शकवृन्द, यसैबीच यता शङ्कर पोखरेल र ईश्वर पोखरेलले पुलपुल्याएका एमालेका सांसद सहकारीको 2 अर्ब ठगीमा देखिएका छन्। काठमाडौँमा रहेको नेसनल नवबुद्ध सहकारी संस्था लिमिटेडका सञ्चालकहरूले बचतकर्ताको 2 अर्ब रुपैयाँ हिनामिना गरेका छन्। सहकारीका तत्कालीन अध्यक्ष ज्ञानबहादुर तामाङले सहकारीको रकम अपचलन गरेर आफू बाहिरिएका छन् भने हाल डामी सञ्चालक खडा गरेका छन्। 2072 सालदेखि 78 सालसम्म सो सहकारीको अध्यक्ष पद सम्हालेका तामाङ हाल बागमती प्रदेश सभा सांसद रहेका छन्। उनी एमाले उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेलका अति निकट र अति प्रिय व्यक्तित्वमा पर्छन्। गत निर्वाचनमा यिनै दुई पोखरेल बन्धुलाई रिझाएर तामाङले समानुपातिक उम्मेद्वारको सूचीमा बस्ने अवसर पाएका थिए। त्यतिखेर पैसाको बलमा उनले त्यो अवसर पाएको भन्दै काभ्रे एमालेमा व्यापक असन्तुष्टि समेत देखिएको थियो। तामाङले आफू सहकारीको अध्यक्ष हुँदा बचतकर्ताहरूको रकम हिनामिना गरेको पीडितले दिएका निवेदनहरूमा उल्लेख रहेको छ। उनले अध्यक्ष पद छोडे लगत्तै केही बचतकर्ताहरूले प्रदेशको राजधानी हेटौडा स्थित सहकारी रजिस्टर कार्यालयमा उजुरी दिए पनि कुनै छानबिन र कारवाही भएन। 2079 पुस 29 गते सम्पन्न 22औं वार्षिक साधारण सभाबाट राजकुमार लामालाई अध्यक्ष चयन गर्दै तामाङ विदा भएका थिए। 2079 मङ्सिरमा सम्पन्न आम निर्वाचनमा नेकपा एमालेको तर्फमा काभ्रेबाट समानुपातिक सांसद निर्वाचित भएपछि तामाङले सहकारीको अध्यक्ष पद छाडेका थिए। मङ्सिरमा सांसद बनेका उनले पुसमा सम्पन्न सर्वसाधारण सभामा यसअघि सचिव रहेका राजकुमार लामालाई अध्यक्ष पद सुम्पेका हुन्। तामाङले सहकारीको नेतृत्व छोडेको 6 महिना नबित्दै बचतकर्ताहरू आफ्नो रकम फिर्ता लागि आन्दोलनमा समेत उत्रिएका थिए। आन्दोलनको कुनै असर नपरेपछि उनीहरूले सहकारी रजिस्टर कार्यालय हेटौडामा उजुरी समेत दिएका थिए। 2080 भदौ 29 गते 9 जना बचतकर्ताले आफ्नो रकमको फिर्ताका लागि सहजीकरण गरिदिन निवेदन दिएका हुन्। साथै यस्तै 2080 असोज 15 गते 32 जना बचतकर्ताले आफ्नो 2,33,39,000 रुपियाँ बचत फिर्ताका लागि सामूहिक उजुरी दर्ता गराएका थिए। यसरी हालसम्म सामूहिक रेकल गरी यस सहकारीको अपचलन विरुद्ध 4वटा उजुरी परेको सहकारी रजिस्टर कार्यालयका अधिकारी बताउँछन्। एमाले सांसद तामाङले शक्तिको आडमा अनुसन्धान दबाइरहेकाले धेरै पीडित अझै उजुरी दिन सकिरहेका छैनन्। यस नेसनल नवबुद्ध सहकारीमा बचतकर्ताको 2 अर्ब रुपियाँ डुबेको छ। कतिपय पीडितहरू तामाङ विरुद्धका उजुरी लिएर काभ्रेका सँगै सांसद गोकुल बास्कोटा कहाँ पनि पुगिरहेका छन् भने बास्कोटाले यो पार्टीको मामला नभएकाले कानुनी कारबाहीका लागि प्रयास गर्नुपर्ने जवाब दिएको केही उजुरीकर्ताले बताएका छन्। केही पीडितले एमालेकै सहकारी विभागमा गुनासो गर्दा पनि पार्टी नेतृत्वले कुनै पहल नगरिदिएको भन्दै गुनासो गरिरहेका छन्। पार्टीका शक्तिशाली नेताहरूको संरक्षण प्राप्त भएपछि तामाङले सर्वसाधारणको बचत पचाउने आँट गरिरहेको पीडितको भनाइरहेको छ। र दर्शकवृन्द, यसैबीच बाहिर तिहारको झिलमिलमा चल्दा कास्की हिरासतमा रवि लामिछाने किताब पढेर दिन बिताइरहेका छन्। थुनामा राखेर अनुसन्धान गर्न अदालतले दोस्रोचोटि दिएको म्याद समेत सकिँदा उनी तिहारकै कारण हिरासतमा रहेका हुन्। यस्तै तिहारकै कारण उनीको रिहाईमा बोल्नेहरू समेत मौन बन्दा हिरासत बसाई लम्बिने यथार्थलाई स्वीकार्नुको विकल्प उनीसँग अहिले देखिएको छैन। बाहिर बत्तीको झिलिमिली छ, भित्र म निभेको छु। सुबिन भट्टराईको बेस्ट सेलर उपन्यास समर लभको यो लाइन कसैसँग मेल खान्छ भने त्यो पत्र रवि लामिछाने नै हुन्। सहकारी ठगी आरोपमा कास्की प्रहरी हिरासतमा कटाइरहेका उनी अचेल किताब पढेर दिन कटाइरहेका छन्। अरू नेता जस्तो बिरामीको नाटक गरेर हिरासत नछलेका उनी भिड देखाएर निस्कने नसक्ने वास्तविकता बुझ्ने भइसकेका छन्। फलत बाहिर आफ्ना नेतालाई प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस सभापति शेरबहादुर देउवा फसाउन लगाएका उनी हिरासत बसाई लामै हुने स्वीकारेरै बसेका हुन्। उनलाई भेट्न पुगेका राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले अनुसार लामिछानेको मनोबल उच्च रहेको पाएको पनि खुलाएका छन्। उनका अनुसार अहिलेसम्म लामिछानेलाई सहकारीमा भन्दा पनि कम्पनी ऐनतर्फ लक्षित गरेर 80वटा सामान्य प्रश्नको बयान लिएको छ। यसै अर्को 3 वर्ष ओली राणा देउवाकै सेरोफेरोमा शासन चल्दा देशको बेहाल के हुने होला भन्दै रविले समेत प्रश्न गरेका थिए। साथै यसको अर्थ रासपाले अब उठाउने मुद्दा के हुने भन्ने सङ्केत मिल्दा वाग्लेले तिहार र छठपछि सुशासनको बृहत एजेन्डामा नयाँ शक्तिहरू गोलबद्ध हुनुपर्ने देखिएको पनि आवश्यकता उल्याउँदै यसलाई अझ प्रश्न समेत पारेका छन्। यस्तै लामिछानेलाई फरिद जकारियाद्वारा लिखित नयाँ पुस्तक एज अफ रिभोल्युसन्स दिएको उनको पोस्टले रविको हतारोले मात्र केही नहुनेमा रासपाका अरू नेताहरूको प्रश्न भएको सङ्केत मिलेको छ। जहाँ तिहारको रमाइलो सँगै शान्त बनेका रमझमसँगै शान्त बनेका उनीहरूका कारण भित्र रवि समेत अब पर्ख र हेर भन्दा माथि उठ्न सक्ने अवस्थामा नदेखिएका हुन्। र दर्शकवृन्द, यसैबीच यता सुनसरीको बाराहा क्षेत्र नगरपालिकामा जुवा खेलिरहेको अवस्थामा प्रहरीले 15 जनालाई पक्राउ गरेको छ। आइतबार बिहान 8:45 बजे 4:45 बजे सुनसरी बाराहा क्षेत्र नगरपालिका 3 नडाहा स्थित जीवन कार्कीको घरमा जुवा तास खेलिरहेको भन्ने गोप्य सूचना आधारमा उनीहरूलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी रामप्रसाद तिम्लिसन्नाले बताएका छन्। जिल्ला प्रहरी कार्यालय सुनसरीबाट प्रहरी निरीक्षक परशुराम राई र इप्राका पकलीबाट प्रहरी निरीक्षक लेखनाथ दाहाल सहित 14 जनाको प्रहरी टोली परिचालन कार्कीको घरमा छापामारी उनीहरूलाई पक्राउ गरिएको डीएसपी तिम्लिसनाले बताएका छन्। जुवाखालबाट 8,66,500 नगद बरामद गरिएको डीएसपी तिम्लिसनाले बताएका छन्। यस्तै पक्राउ परेकाहरूको साथबाट 1,01,500 नगद गरी जम्मा 9,68,000 रुपैयाँ बरामद गरिएको उनले बताएका छन्। पक्राउ परेका सबैलाई इलाका प्रहरी कार्यालय महेन्द्रनगरले हिरासतमा राखेर अनुसन्धान थालिएको प्रहरीले बताएको छ। र दर्शकवृन्द, यसैबीच यता अर्घाखाँचीमा भारतीय कार दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ। सन्धिखर्क नगरपालिका 11 ढुङ्गे देउरालीमा A455 AU 8793 नम्बरको भारतीय कार दुर्घटना हुँदा मृत्यु भएको प्रहरीले जनाएको छ। मृत्यु भएका व्यक्तिको परिचय भने खुल्न सकेको छैन। प्रहरीका अनुसार कार सडकबाट 800 मिटर तल खसेको छ। घटनास्थल भिरलो र अप्ठ्यारो बाटो भएकाले खोजी कार्यमा समस्या भएको प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लले बताएका छन्। र यसैबीच यता आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत अमेरिकामा जारी त्रिकोणात्मक सिरिजमा आज नेपालले स्कटल्यान्डको सामना गर्ने भएको छ। यो खेल सोमबार राति 10:15 अमेरिकाको डालास स्थित डालास स्थित ग्रान्ड पिएरे मैदानमा सुरु हुनेछ। सिरिज अन्तर्गतका 4 खेलमध्ये नेपालले अमेरिकासँगका 2 खेल गुमाइसकेको छ। अमेरिकासँगको पहिलो खेल 3 विकेटले पराजित भएको नेपाल दोस्रो खेलमा 37 रनले पराजित हुन पुग्यो। सिरिज अन्तर्गतको अघिल्लो प्रतिस्पर्धामा स्कटल्यान्डमाथि भने नेपालले 5 विकेटको शानदार जित निकालेको छ। अघिल्लो खेलमा विजयी भएको नेपाल उच्च मनोबलका साथ आज मैदानमा हुनेछ भने लिग 2मा अङ्क बनाउन नेपालमाथि आजको खेल जित्नै पर्ने दबाब रहेको छ। विश्वकप लिग 2 अन्तर्गत अमेरिका पहिलो स्थानमा रहेको छ। अमेरिकाले 12 खेल खेल्दा 16 अङ्क जोडेको छ भने 10 खेल खेलेको स्कटल्यान्ड 13 अङ्कसहित तेस्रो स्थानमा रहेको छ भने 11 खेल खेलेको नेपाल 5 अङ्कसहित सातौं स्थानमा रहेको छ।